नमस्कार, मेरो नाम सन्तोष तामाङ। दुवै मृगौला फेल भएर पीडित भइरहेछु। आर्थिक अवस्था कमजोर भएको कारणले गर्दाखेरि।
आर्थिक अवस्था एकदम कमजोर छ। आफूले पैसा कलेक्सन गर्दै उठाउँदै पठाउनु भएको छ। हस्पिटलबाट त सबै के अरे पैसा जम्मा भएपछि ट्रान्सप्लान्ट गर्न त राम्रो हुन्छ भन्नुभएको छ। एनसेलको चाहिँ 98160548085 अनि एनटिसीको चाहिँ 9860508489।
जीवनमा मरेपछि कसैले केही पनि लाँदैन। बाँचुन्जेलसम्म राम्रो काम गरौँ, अरूलाई सहयोग गरौँ, यसैमा छ भलो, लोक कल्याणकारी काम गरौँ, यसैमा छ धर्म। यहाँ सबै थरीका मान्छेहरू भेटाइन्छ, सम्पन्न परिवारको अनि अति न्यून स्तरको पनि। मानिसलाई कतिखेर के हुन्छ, कुन बेला कुन विपत्ति आइपर्छ त्यो थाहा पत्तो हुँदैन। जो होचो उसैको मुखमा घोचो भने झैँ यहाँ भगवान्ले पनि घरिघरि उसैलाई दुःख दिन्छ, जसले केही पनि गर्न सक्दैन, जसलाई जीवन व्यतीत गर्नसम्म पनि गाह्रो परिरहेको हुन्छ, जसलाई बिहान बेलुकाको छाक टार्नसम्म पनि धौधौ परिरहेको हुन्छ। यस्तै दयनीय अवस्था छ भोजपुर सडानन्द नगरपालिकाका सन्तोष तामाङको। विगत 5 महिनादेखि दुवै मृगौला फेल भएका उनी अहिले काठमाडौँको मेडिकल कलेजमा उपचार गराइरहेका छन्। 13 वर्षकै उमेरमा यस्तो घतलाग्दो रोगबाट पीडित सन्तोषको पारिवारिक स्थिति पनि धेरै नाजुक छ। मृगौला दिदीले वा बुवाले दिने भने पनि प्रत्यारोपण गर्न समेत पैसा नभएर उनी अहिले जीवन र मृत्युको दोसाँधमा बाँचिरहेका छन्। आदरणीय दर्शकवृन्द, तपाईँहरू समक्ष यही अपिल गर्दछौँ, सन्तोषको जीवन तपाईँहरूकै हातमा छ। यहाँहरूको सानो सहयोगले सन्तोषले जीवन पाउँछ भने यो नै हाम्रो लागि सबैभन्दा ठुलो कुरा हो, यो नै हाम्रो लागि सबै थोक हो। तपाईँ सहयोगी मन भएका नेपाली सामु हामी यही अपेक्षा गरेका छौँ कि तपाईँले पनि सन्तोषको लागि केही सहयोग गर्नुहुनेछ। आदरणीय दर्शकवृन्द नमस्कार। यहाँहरू समक्ष म धनबहादुर आएको छु। विशेष त म यहाँहरू समक्ष अलिकति क्षमा प्रार्थी पनि छु। आज अलिकति दुःखद विषयलाई समेटेर आएका छौँ। हुन त योभन्दा अगाडि एउटा भिडियोमा हामीले यस्तै एउटा अलिक दुःखद र सहयोग गर्ने उद्देश्यले एउटा भिडियो लिएर आएका थियौँ। आज फेरि त्यही श्रृङ्खला अन्तर्गत हामी उपस्थित भएका छौँ। आदरणीय दर्शकवृन्द, आज मसँग भोजपुर स्थित सडानन्द नगरपालिका 10 का एकजना दुवै मृगौला फेल भएका एकजना भाइ हुनुहुन्छ, सन्तोष तामाङ, जसको दुवै मृगौला फेल भएको छ र यो अवस्थामा उहाँहरूको आर्थिक स्थिति पनि नाजुक रहेकोले यहाँहरू समक्ष हामीले सहयोगको अपेक्षा गर्नका लागि चाहिँ यो भिडियो बनाएका छौँ। यो भिडियो हेरेर धेरैभन्दा धेरै सेयर गरिदिनु होला, जसले गर्दा धेरै नेपालीहरू धेरै आर्थिक स्थिति अलिकति बलियो भएका, मजबुत भएका व्यक्तिहरू समक्ष पुग्नेछ र उहाँहरूले यहाँहरू समक्ष त्यो भिडियो सेयर गरेपछि उहाँहरूले थाहा पाउनुहुन्छ। त्यसपछि आदरणीय व्यक्तित्वहरू जो जो आर्थिक स्थिति अलिकति मजबुत भएका व्यक्तिहरूसम्म पुग्छ र उहाँहरूले केही सहयोग गर्नुहुन्छ। आज मसँग बिरामी हुनुहुन्छ सन्तोष तामाङ। उहाँ चाहिँ अहिले मेडिकल कलेजमा उपचारार्थ हुनुहुन्छ। आज भने उहाँले अस्पतालले डिस्चार्ज गरेको छ र उहाँले हप्तामा 3 चोटि डायग्नोसिस गर्नुपर्छ। यो भनेको धेरै दुःखद स्थिति हो। आदरणीय दर्शकवृन्द, यहाँहरूले सहयोग गर्नुपर्ने हुन्छ। यही हाम्रो अपेक्षासहित यो भिडियो बनाएका छौँ। मसँग सन्तोष तामाङ हुनुहुन्छ, जो बिरामी हुनुहुन्छ, त्यसै गरी सन्तोषका दिदी पनि हुनुहुन्छ। दुईजना हुनुहुन्छ। म उहाँहरूलाई के यो विषयमा के अलिक धेरै जानकारी बनाउन चाहन्छु दर्शकवृन्दहरूलाई।
नमस्कार, मेरो नाम सन्तोष तामाङ।
बिरामी हुनुहुन्छ होइन तपाईँ?
हजुर, दुवै मृगौला फेल भएर पीडित भइरहेछु।
के भएको तपाईँलाई, कहिलेदेखि यस्तो भएको? तपाईँबाट म के कुरा सुरु गर्न चाहन्छु।
यो पुस महिनादेखि यस्तो भएको, अनि अब आर्थिक अवस्था कमजोर भएको कारणले गर्दाखेरि।
दिदी, सन्तोषलाई कहिलेदेखि यस्तो भयो, किन भयो? यो पहिलेकै हेरिडिटी थियो कि अथवा उसलाई मात्रै त्यस्तो भयो अथवा बुवा आमालाई के थियो?
बुवा मम्मीलाई त त्यस्तो केही पनि थिएन। एक्कासी अब भाइलाई थाहा भयो। अनि थाहा भइसकेपछि उहाँ झापाबाट यता भक्तपुर ठुलो हस्पिटल लानु भन्नुभयो। त्यहाँदेखि यहाँ ल्याएर उपचार गर्दाखेरि किडनी फेल भन्नुभयो। अनि त्यहाँदेखि डायलिसिस गरिदिनु भएको छ। अहिले चाहिँ डायलिसिस यहाँ नेपाल मेडिकल कलेजमा भइरहेको छ। आर्थिक अवस्था एकदम कमजोर छ, त्यही भएर आफूले पैसा कलेक्सन गर्दै उठाउँदै पठाउनु भएको छ। अहिले त्यसले नै हामीले गरिरहेको छौँ। हजुरहरूको सानो सहयोगले गर्दाखेरि मेरो भाइको के अरे जिन्दगी बन्ने रहेछ। त्यसको लागि ट्रान्सप्लान्ट गर्नु भनेको पैसा अलिक कम छ। डोनर भनेको मै हो, मैले दिन भनेको थिएँ। अब अलिक पैसाहरू खर्चहरू कम छ, त्यही भएर आफूले सक्नुहुन्न, हजुरहरूले केही सहयोग गरिदिनुहुन्छ कि भनेर।
पक्कै पनि आदरणीय दर्शकवृन्द, यो भनेको एकदम दुःखद क्षण, धेरै दुःखको कुरा हो। किडनी ट्रान्सप्लान्ट मात्रै गर्ने भन्नुभएको छ उहाँहरूले, किन्न खोज्नु भएको होइन। किन्नै पऱ्यो भने त उहाँहरूको स्थिति अलिकति धेरै नाजुक नै छ, उहाँहरूले सक्नुहुन्न। तर पनि प्रत्यारोपण मात्रै गर्नलाई पनि उहाँहरूसँग त्यो आर्थिक स्थिति छैन। त्यो भएर यहाँहरू समक्ष हामीले यो हात जोडिरहेका छौँ, यो भिडियो बनाइरहेका छौँ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर मात्रै गरिदिनु होला, जसले गर्दा मनका धनी व्यक्तित्वहरू समक्ष पुग्छ र उहाँहरूलाई केही आर्थिक टेवा पुग्छ भन्ने ध्येय हो हाम्रो। 5 महिना अगाडि सुरु भएको भाइको बिरामी अनि त्यसपछि हस्पिटलमा मात्रै कति जतिको लागत गइसक्यो दिदीले?
खर्च त अहिलेसम्म 5-6 लाख जति सकिसक्यो डायलिसिस गरेर। अनि अहिले डायलिसिस गर्न चाहिँ फ्री नै छ, तर फ्री भन्दा पनि इकोफिट किन्न, ब्लडको सुई ब्लड बढाउनुको लागि किन्न पर्छ, त्यो पनि महँगो छ। अनि उसले खाने औषधिहरू पनि महँगो छ। अनि अहिले कति हामी 24 दिन बसेर घर आएको, त्यतिखेर पनि सक्यो होला 1 लाख जति सक्यो। त्यसो जम्मा जम्मी अहिलेसम्म पुसदेखि अहिले जेठसम्म त्यस्तै 4-5 लाख सकिसक्यो।
यो खर्चलाई चाहिँ कसरी धानिरहनु भएको छ अहिलेसम्म? कुनै कोही संस्थाबाट, कुनै व्यक्तिबाट त्यस्तो सहयोग आएको छ?
त्यस्तो सहयोगहरू कतैबाट पनि आएको छैन। आफूले पैसा त्यही 1-2 रुपियाँ जम्मा गर्दै उठाउँदै पठाइराख्नु भएको छ। सहयोग छैन।
दर्शकवृन्द, यो दुःखद घडीमा यहाँहरूको पनि एउटा सानो सहयोग मात्रै पनि किन नहोस्, त्यो धेरै ठुलो हुन पुग्छ यो पीडितको लागि। यतिखेर तपाईँले जति सक्नुहुन्छ त्यो तपाईँले सहयोग गर्नुपर्छ, त्यो तपाईँको दायित्वभित्र राखेर तपाईँको आफ्नो रेस्पोन्सिबिलिटी सम्झेर त्यो गर्नुहोला। अनि भाइको स्वास्थ्य स्थिति कस्तो छ अहिले? हुन त डायलिसिस गरिरहनु भएको छ, धेरै गाह्रो भइरहेको होला, कस्तो फिल भइरहेको छ अहिले? पहिला सन्चो हुँदाको र अहिलेको कस्तो छ?
पहिला सन्चो हुनुभन्दा अहिले अलिअलि गाह्रो नै छ पहिलाको भन्दा त।
के गर्नुहुन्थ्यो तपाईँ? कतिमा पढ्नुहुन्थ्यो अथवा पढ्दै हुनुहुन्छ, के थियो? भोजपुरमा पढ्नुहुन्थ्यो, यता पढ्नुहुन्थ्यो, के छ?
म झापामा पढ्दै थिएँ 8मा।
के छ अहिले तपाईँले पढ्दै हुनुहुन्थ्यो त्यो विद्यालयहरूबाट, गाउँहरूबाट के छ, त्यो सङ्घ संस्थाहरूबाट, गाउँबाट कस्तो रेस्पोन्स आइरहेछ तपाईँहरूलाई?
हाम्रो भोजपुरबाट त केही पनि आएको छैन, स्कुलबाट चाहिँ उठाएर पठाइदिएको थियो अस्ति नै।
कति पठाउनु भयो?
खै 6-7 हजार विद्यार्थी विद्यार्थी मिलेर पठाइदिनु भएको थियो।
यहाँ अनि अहिलेसम्ममा कुनै त्यस्तो ठुलो आर्थिक स्थिति, आर्थिक सहयोग त आएको छैन, होइन?
हजुर, त्यस्तो त छैन। स्कुलबाट ऊ पढेको स्कुलबाट चाहिँ अलिअलि त्यही स्टुडेन्ट स्टुडेन्ट भएर अलिअलि खर्चहरू आफूलाई दिनुभएछ। अनि आफूले यताउति के अरे उठाउनु भएर त्यस्तो घाममा कति दुःख गरेर 1 रुपियाँ 2 रुपियाँ जम्मा गरेर पठाउनु भइरहेछ। अनि त्यस्तैले अहिलेसम्म उपचारहरू गरिरहेको छौँ। अब ट्रान्सप्लान्ट गर्नको लागि चाहिँ खर्च नभएर त्यही भएर हजुरहरूलाई सहयोग मागेको।
प्रत्यारोपण गर्न चाहिँ कसले गर्ने सोचिरहनु भएको छ?
दिन के अरे टाँस दिनको लागि चाहिँ मैले नै दिन भनेको उसलाई।
त्यो पनि अहिलेसम्म प्रत्यारोपण गर्नसम्म पनि आर्थिक स्थितिले भएको छैन, होइन?
त्यो पनि अहिलेसम्म छैन।
आदरणीय दर्शकवृन्द, मर्दाखेरि कसैले केही लाने पनि होइन। हामीले बाँचुन्जेलसम्म राम्रो कर्म गर्नुपर्छ, राम्रोसँग बाँच्नुपर्छ। यो हाम्रो मानवता पनि हो। यो सम्झेर यहाँहरूले यो भिडियो हेरिसकेपछि सेयर पनि गरिदिनु होला। त्यसै गरी तपाईँले जति सक्नुहुन्छ, तपाईँको आर्थिक स्थितिले जति भ्याउँछ त्यो सहयोग उहाँहरूलाई गर्नुहोला।